मकवानपुरको इन्द्रसरोवर गाउँपालिका वार्ड नम्बर 5 चखेलको खेतबारीले युवाहरूलाई आफ्नो सपना पूरा गर्न सघाइरहेको छ। चखेलको कृषकले कतिपय युवालाई इन्जिनियर, नर्स, कृषि विज्ञान र प्राविधिक बनाइसकेको छ। चखेलमा 36 घरधुरीको बसोबास छ। सबै परिवार तरकारी खेतीमा आबद्ध भएका छन्। परिवारका बालबालिकादेखि वृद्ध वृद्धा सबै कृषिमा संलग्न रहेका छन्। 29 वर्षीय सिभिल इन्जिनियर मिलन गुरुङले आफूलाई काठमाडौँमा इन्जिनियरिङ अध्ययन गर्न गाउँको बारीले नै धानेको बताउनु भएको छ। गाउँको खेतबारीले गाउँघरहरूलाई आर्थिक रूपमा सक्षम बनाएको उहाँको भनाइ छ।
पहिलो लटमा चाहिँ हामीले त्यही 10 देखि 15 रुपियाँ केजीमा बेचे हो। अहिले 30-40 रुपियाँ भन्नु धेरै राम्रो भनौँ पहिलाभन्दा। लटको त हिसाब किताब पछि हुन्छ, जस हाम्रो वार्षिकमा चाहिँ टोटल गर्दाखेरि 6-7 लाख जस्तो हुन्छ। न 6 महिनामा हुने हो, तर यो के मलजल अब यो जोतजात गर्दाखेरि 6 महिना चाहिँ त्यतिकै वेस्ट हुन्छ। अनि 2-3 महिना यत्तिकै यो टुसारोले गर्दा बाँझो नै बस्छ। त्यही भएको कारणले गर्दाखेरि किसानै गर्ने भएको कारणले गर्दाखेरि अब हाम्रो दाजुभाइ दिदीबहिनी 3जना पढाएको चाहिँ हाम्रो बाबा मम्मीले कृषि नै गरेर हो।
हजुर, के पढ्नुभयो रे?
मेरो सिभिल इन्जिनियरिङ, भाइको साइन्स फ्याकल्टी +2 पढ्दैछ।
मिलन मात्रै होइन, गाउँका अन्य युवा अहिले नर्सिङ, कृषि विज्ञान, सिभिल इन्जिनियरिङ र कम्प्युटर प्रविधि जस्ता विषय पढिरहेका छन्। कतिपय युवा सरकारी जागिरमा छन्। 59 वर्षीय बुद्धिमाया तामाङले सानो खेतबारीबाट नै गुजारा गरिरहेको बताउनु भएको छ। उहाँले तरकारी बेचेर महिनामा 30 देखि 40 हजार रुपैयाँ कमाइरहेको बताउनुभयो।
हामीले पहिला सबैजनाले मकै लाउँथ्यो। यो रोड खोलेर चाहिँ हामीले अहिले तरकारी खेतीहरू अलिअलि गर्छ, आम्दानी हुन्छ कि हामीलाई। अनि मुलो लाउँछ, बन्दा रोप्छ, कौली रोप्छ, त्यस्तै गर्छ हामीले अहिले।
गत वर्ष मुलाबाट कति आम्दानी गर्नुभयो?
महँगो जाने बेलामा त महँगै हुन्छ, अलिअलि आम्दानी हुन्छ। सस्तो जाने बेलामा त धेरै आम्दानी हुँदैन। मकै छर्ने बेला मकैमा भन्दा त आम्दानी नै हुन्छ।
यहाँ चाहिँ पहिला चाहिँ मकै नै रोप्नुहुन्थ्यो पहिला?
यो रोड नहुँदाखेरि त मकै मात्र हो नि पहिले त।
कति वर्ष भयो?
भनेपछि यो रोड आइसकेपछि तपाईँहरूलाई सजिलो भयो।
हजुर,
कति वर्ष भयो?
भइसक्यो। हुन त पहिला पहिल्यै लाउँथ्यो मकै के अरे तरकारी है, बोकेर लान्थ्यो काठमाडौँ लाँदाखेरि। सक्नेहरूले त, नसक्ने बुढाहरू त्यस्तैहरूले चाहिँ मकै मात्रै लगाइरहेको थियो। पहिला पहिला गाजर लाउँथ्यो, बोकेर लान्थ्यो काठमाडौँ बेच्नलाई। त्यो डाँडा सबै काटेर बोकेर लगेको थियो। अहिले चाहिँ रोड आएपछि चाहिँ यही बारी बारीबाटै हालेर लान्छ।
इन्द्रसरोवर गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष दुतरा तितुले चखेलमा कृषिको विकासको लागि सिंचाई सुविधाका लागि सामुदायिक ट्याङ्की र पाइप तथा प्रविधिमा सहयोग गरेको बताउनु भएको छ। कृषि ज्ञान केन्द्रले चखेललाई नमुना आधुनिक कृषि क्षेत्र बनाउने योजना बनाएको पनि उहाँले जानकारी दिनुभयो।